जाग कबीरा जाग, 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 जाग कबीरा।
साई।
अनि यो तपाईँ अहिले जुन चाहिँ हेरिरहनु भएको छ भजन सङ्ग्रह है, यसमा तपाईँ कतिको खुसी हुनुहुन्छ नवयुवक मण्डलसँग?
हजुर, एकदमै खुसी, एकदमै आनन्द मलाई, किनभने उत्तराखण्ड कबीर धर्म मठमा नवयुवक मण्डल फर्स्ट अहिले गठन भयो र यसरी नै उहाँहरूले यो नयाँ पुस्तक भजन सङ्ग्रह निकाल्नुभयो। हामी एकदमै खुसी छौँ, किनभने यस्तो राम्रो काम सुरुमै नवयुवक मण्डलले गरिरहनु भएको छ र आउँदो दिनहरूमा पनि यस्तै राम्रो कार्यहरू गर्दै जाओस्। सद्गुरु कबीर साहेबको नवयुवक मण्डलमा यसरी नै कृपा बर्सिरहोस्। यस्तै फ्युचरमा यस्तै राम्रो राम्रो कार्यहरू अझै गर्ने मौका कबीर साहेबले प्रदान गरोस् भन्दै मेरो वचन यहीँ राख्दछु। साई बन्दगी।
साहेब बन्दगी। विशेष गरेर युवा मण्डलका, गोरुबथान युवा मण्डलका नानीहरूले, युवाहरूले खटेर जुन प्रकारले चौकामा खट्नु पर्ने थियो सधैँ है, भजन आदिमा, साथसाथै अन्य कार्यक्रमहरूमा पूजाको सामग्रीहरू बनाउनुमा, त्यस्तै प्रकार अन्य कार्यक्रमहरूमा जुन प्रकारले काम गरेर आयो, यो एउटा सराहनीय कार्य भएको छ, मैले चाहिँ हेरेँ। र यस्तै प्रकारले युवाहरूले अब उपरान्त खटेर यो उत्तराखण्ड धर्ममठको प्रगतिमा साथ दिनेछ भनेर मैले सोचेको छु। र यस्तै प्रकारले भर्खरै मात्र गठन भएको हाम्रो युवा मण्डलले एउटा गकिलो कार्यक्रम चाहिँ लिएर यसपालि काम गरेको छ हाम्रो यो भदौ पूर्णिमा। त्यो चाहिँ हो भजन सङ्ग्रह। जुन भजन सङ्ग्रह हाम्रा सतलोकवासी एनएस सरले, एनएस दाजुले धेरै साल अगाडि नै, सायद 20 वर्ष अगाडि होला, यसरी छापेर उत्तराखण्ड धार्मिक स्थलहरूमा है, शाखा शाखामा उहाँहरूले वितरण गरेको हामी अलिकति सानै हुँदाखेरि हामीले थाहा पाएका थियौँ। र त्यसले गर्दाखेरि धेरै सजिलो हामीलाई सन्ध्या आरती गर्नु है, सन्ध्या पाठ गर्नु इत्यादि इत्यादि कार्यक्रमहरू गर्नु, चौका आदि गर्नु, भण्डारामा गर्नु, थुप्रै कार्यमा हामीलाई सुविधा भएको थियो। तर त्यो हराइसकेको थियो त्यो किताब। र अहिले नानीहरूले, यो युवा मण्डलले यसलाई एउटा के भन्नु, राम्रो विचारले यसलाई सङ्ग्रह फेरि गरेर यसमाथि पनि थैथाप गरेर जुन प्रकारले यो पुस्तक छापेको छ, यति छोटो अवधिमा पनि छापेर हामी भक्तगणहरूको सामने ल्याएको छ। यो यतिमै सराहनीय कार्य हो। यस्तै गरेर जाओस् भन्ने चाहिँ म युवा मण्डललाई के भन्नु, मेरो भित्रबाट बधाई साथै शुभकामना दिँदै मेरो भनाइ यतिमै समाप्त गर्दछु। साहेब बन्दगी। बन्दगी।
तपाईँलाई यो जुन चाहिँ अहिले हामीले जुन चाहिँ नवयुवक मण्डलले भजन सङ्ग्रह निकालेको छ, यो तपाईँले लिनुभयो है?
हजुर हजुर,
ए भनिसकेपछि यसलाई तपाईँले पढ्नु चाहिँ अहिले भएको छैन किनभने हजुर।
पढेको छुइनँ। हजुर हजुर हजुर।
अनि तपाईँ यो बुकको बारेमा अथवा नवयुवक मण्डललाई यो एउटा बुक छपाएकोमा के भन्न चाहनुहुन्छ?
यो एकदमै नवयुवक मण्डललाई एकदमै सर्वप्रथम त हामी लिङताम समाज है सिक्किमको तर्फबाट एकदमै मुरी मुरी हामी साधुवाद हामी टक्राउन चाहन्छौँ र बधाई पनि दिन चाहन्छौँ। साह्रै राम्रो कार्य, एकदम उत्कृष्ट कार्य तपाईँहरूले गर्नुभएको छ है। जुन प्रकारले आजको यो कार्यक्रम सफल भयो है, यसमा तपाईँले जुन एउटा मार्गदर्शन गरेर है एउटा राम्रो एउटा कार्य, उत्कृष्ट कार्य गर्नुभएको छ, यसको निम्ति हामी एकदमै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ है। र यो एउटा हाम्रो समाजलाई चाहिँ एउटा उदाहरणीय कार्य हो है, जुन चाहिँ हाम्रो समाजलाई मतलब एउटा बाटो देखाउने कार्य गर्नुभएको छ हाम्रो नवयुगको मण्डलको साथीहरूलाई है। यसबाट उहाँहरूले प्रेरणा लिएर अरू धेरै कार्यहरू गर्न सक्नुहुन्छ है। र जुन प्रकारले आजको यो कार्यक्रम जुन भयो, सम्वर्धना जनाउने कार्यक्रम है, यो अब हाम्रो ऐतिहासिक कार्यक्रम हो यो, किनभने यो अहिलेसम्म यो मैले सुनेको छुइनँ है, हाम्रो मतलब यस्ता पन्थबाट यसरी गरेको, र यो प्रथमचोटि हो र एकदमै हामी खुसी छौँ। एकदमै हामी यसको निम्ति हामी तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ है। र यो कार्यक्रम मार्फत चाहिँ अब मलाई के लाग्यो भनेर भन्दाखेरि चाहिँ हाम्रो आउने भावी पिँढीहरूले चाहिँ अब यसबाट चाहिँ धेरै मतलब राम्रो एउटा प्रेरणा पाउन सक्छ है। र नयाँ नयाँ अब कलाकार, अब मतलब कलाकारको सङ्गीत क्षेत्रमा मात्र नभएर खेलकुद सम्बन्धी है, र यसमा धेरै राम्रो मतलब तपाईँहरूले एउटा मतलब बाटो देखाइदिनु भयो है। र जसको निम्ति चाहिँ तपाईँहरू एकदमै हामी चाहिँ तपाईँहरूलाई एकदमै धन्यवाद हामी दिन चाहन्छौँ है। र ती आउने नयाँ मतलब जो जो छ है उहाँहरूले एउटा प्रेरणा पाउने सम्भावना रहेको छ र एकदमै राम्रो कार्यक्रम भएको छ। यसको निम्ति तपाईँहरूलाई धेरै धेरै हामी धन्यवाद टक्राउन चाहन्छौँ।
धन्यवाद। अनि यो जुन चाहिँ किताबको बारेमा अरूलाई तपाईँ के भन्न चाहनुहुन्छ यो किताब?
यो होइन किताब एकदमै यो पनि उत्कृष्ट कार्य हो, किनभने यो किताबले चाहिँ अब हाम्रो अहिले हाम्रो समाजमा के छ भनेर भन्दाखेरि चाहिँ एउटा मतलब एउटा कम्युनिकेसन एउटा हुन्छ नि है, मतलब कम्युनिकेसन मतलब प्रचार प्रसार भनौँ न है, प्रचार प्रसार चाहिँ अब यसद्वारा चाहिँ अब प्रचुर मात्रामा हुनसक्छ। अब जब हामीले यो किताबै पढेनौँ है, यो छपाएनौँ भने त हाम्रो जुन चाहिँ धर्मको अथवा हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो धर्मबारे त अरूले अब बुझ्ने मतलब मौकै नै पाउँदैन नि त। अब यो जो जो मतलब पढ्नुमा रुचि छ है, पुस्तकप्रति रुचि छ, उहाँहरूले त यसो पढेर ए यो यस्तो रहेछ भन्ने उहाँहरूलाई ज्ञान हुन्छ है, र त्यसको पछि लाग्न सक्छ, आउन सक्छ, हाम्रो सम्प्रदायमा आउन सक्छ, बढ्न सक्छ भन्ने मलाई लागेको छ है। र यो पुस्तक विमोचन गरेर है नयाँ नयाँ पुस्तक यसरी निकाल्नु भयो भने चाहिँ यो चाहिँ एकदमै राम्रो हाम्रो समाजको निम्ति, हाम्रो गाउँघरको, हाम्रो समाजको निम्ति चाहिँ एकदमै राम्रो कार्य हो भनेर म भन्न चाहन्छु है। र धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
साहेब बन्दगी, यहाँ तपाईँहरूले देखिरहनु भएको छ हाम्रो नवयुवक युवक मण्डल गोरुबथान कबीर धर्म मठको कोसिसमा यो एउटा भजन सङ्ग्रहको प्रकाशन भएको छ र यो एकदमै लिमिटेड एडिसन 500वटा मात्र यहाँ बिक्रीमा आइसकेको छ र दया गरी अनुरोध गर्न चाहन्छु कि सबैजना यो आएर किनिदिनु होला है। एउटा किताबको मूल्य केवल 150 रुपियाँ मात्र र यहाँ हेरिरहनु भएको छ, यो धमाधम यहाँबाट बिक्री भइरहेको छ र तपाईँहरू एकदमै यहाँनिर किन्नु एकदम इच्छुक हुनुहुन्छ भने यहाँ आएर हाम्रो सेक्रेटरी साहेब या त ट्रेजरर साहेबसँग सम्पर्क गर्नुहुन्छ। साहेब भनेदेखि साहेब।
यो हाम्रो यो एउटा भजन सङ्ग्रह भन्ने किताब निकालेको रहेछ नवयुवक मण्डल गोरुबथानबाट होला सायद। र यो चाहिँ अब पहिला हाम्रो एनएस देवा साहेबले निकालेकै भजनहरू र योपालि अब एक दुईवटा नयाँ हाम्रो यहाँ विद्याङ्क साहेब, मेरै अब आपा साहेब चन्द्र प्रकाश राईले एक दुईवटा भजनहरू भेला पारेर यहाँनिर साहेबहरूले प्रकाशित गर्नुभएको रहेछ। र यो भजन किताब चाहिँ अब हाम्रो लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हो, किनभने अब के हुन्छ भने हातले लेखेको भजन खाताहरू सबैतिर छ, तर त्यसमा शब्दहरू चाहिँ अब विशेष मैले हेर्दाखेरि चाहिँ शब्दहरू चाहिँ एउटामा अर्कै, अर्कोमा अर्कै, अर्कोमा अर्कै हुन्छ। र यो जुन चाहिँ जस्तै अब कुनै भजन खातामा 5वटा गौडी, कुनै भजन खातामा 10वटा गौडी, तर यसमा सम्पूर्ण जम्मा 20वटा गौडी रहेछ। र यो चाहिँ अब फेरि साइज पनि यसको एकदमै ठिक, कता कता बोकेर हिँड्नु पनि सजिलो र प्रिन्ट पनि राम्रो, पेपर क्वालिटी पनि राम्रो लाग्यो योपालि मलाई। र मैले पनि अब एउटा कपी लिएको छु र तपाईँहरू सबैजनाले एक एकवटा यो लिइराख्नुभयो भने चाहिँ एकदमै हामीलाई सबैजनालाई उपयुक्त हुन्छ यो चाहिँ। किनभने यसमा यो के अरे भजन मात्रै नभएर यो भण्डारातिर काम लाग्ने पङ्कतमा गाइने भजनहरू यस्तोहरू पनि सबै रहेछ। होली भजनहरू छ, अवधुसार, प्रभाती, यो चौकाको के अरे यो के भन्छ चलौवा चौकामा गाइने भजनहरू सबै नै रहेछ यहाँनिर। यो एकदम राइट साइज, विशेष यसको सबभन्दा इम्पोर्टेन्ट चाहिँ साइज चाहिँ एकदमै राम्रो छ। तपाईँ सबैजनाले किन्नुभयो भने यो राम्रो हुन्छ है भनेर मेरो चाहिँ विचार त्यही छ है साहेबबन्दीको।